लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, सच्चिदानंद भगवान को, शरणागत वत्सल भगवान को। अकारण करुणा वर्षाउने जो प्रभु हुनुहुन्छ उहाँका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यस यज्ञमा स्थापित पूजित सम्पूर्ण देवी देवताहरूका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यस महान यज्ञका सङ्कल्पकर्ता जो महाराजजी हुनुहुन्छ बालकृष्ण योगेश्वर, उहाँलाई पनि आभार टक्राउँदै यो सुन्दर धरती देखाउनेवाला माता पिता जसले हामीलाई यो सुन्दर धरती देखाउनुहुन्छ उनै माता पिताका चरण कमललाई सम्झना गर्दै हामीलाई ज्ञान दिने, गायत्री दिने, जो हामीलाई सद्मार्गमा हिँड्न प्रेरित गर्नुहुन्छ त्यस्ता गुरु मेरा परम वन्दनीय गुरुजी गुरुदेव महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराज एवं गायत्री गुरु ऋषि प्रपन्नाचार्य गुरुजी महाराजका चरण कमललाई सम्झँदै वन्दना गर्दै मलाई धेरै माया गर्नुहुने उद्घोषकजी हुनुहुन्छ दीप काफ्ले गुरु, उहाँलाई पनि धेरै धेरै आभार टक्राउँदै साथै सङ्गीतज्ञहरू हुनुहुन्छ जसले भगवत रसमा प्रेरित गर्नुहुन्छ। जो भक्तहरू छौँ हामीहरू, जो भगवान्लाई हामी चिन्न खोजेका छौँ तिनलाई भगवत रसमा डुबुल्की लगाइदिनुहुन्छ जो सङ्गीतको माध्यमबाट उहाँ सङ्गीतज्ञहरू र यहाँ बस्नुभएका सम्पूर्ण भक्तजन र उहाँका हृदयमा बस्ने, उहाँका हृदयमा विराजमान हुने उनै हरिका चरण कमलमा पुनः स्मरण गर्दै यस पीठको तर्फबाट, मेरो तर्फबाट व्यक्तिगत एवं यहाँ व्यासपीठको तर्फबाट सम्पूर्णमा राधे नाम सहितको अभिवादन। राधे राधे। मलाई देख्नु भएको छ? सानो छु, देख्न चाहिँ के गर्नुहुन्छ, तैपनि म देखिन लायक हात चाहिँ हल्लाउँछु, देख्नु ल। नदेखे पनि यो माइकको ध्वनि जति आउँछ, जति सुनिन्छ त्यो चाहिँ सुन्नु, किनकि यहाँ आज हामी भगवानका गुणरूप पराक्रमको वर्णन एवं सत्सङ्गात्मक केही कुराहरूलाई लिउँ भनेर आएका छौँ। यी पाउ पनि कति भाग्यमानी छन् हाम्रा, ल हेर्नु, तीर्थमा आएका छौँ। यदि पादौ न तीर्थम गतौ, ती हामीसँग खुट्टा त छन् तर ती खुट्टा तीर्थमा गएका छन् छैनन् भने ती पाउको पनि के अर्थ, केही मतलब छैन ल हेर्नु। त्यही भएर आज हामी कति धन्य भयौँ, कति भाग्यमानी रहेछौँ, कति सौभाग्यशाली रहेछौँ जो यस शतकुण्डीय गायत्री कोटिहोममा आएर केही प्रवचन सुनेर अनि केही हृदयमा बसालेर केही कुराहरू अब भगवानलाई मेरो हृदयमा विराजमान गर्छु भन्ने अभिलाषा लिएर आउनुभएका सम्पूर्ण भक्तजनहरू, हामी कति धेरै सौभाग्यशाली रहेछौँ। हाम्रा ती चरणहरू पनि, पाउ पनि कति सौभाग्यशाली रहेछन् जो यस यज्ञमा आउन पायौँ। यस यज्ञका सङ्कल्पकर्ता हामीले सुन्ने गर्छौँ, नरहरि योगी नरहरिनाथजी गुरुजी हुनुहुन्थ्यो देवघाटकै। उहाँले पनि पहिलो हामीले सुन्नमा सुन्नमा आउँथ्यो, तर अहिले त हामी के रहेछ शतकुण्डीय गायत्रीको टिम भन्ने हामीलाई थाहा नै थिएन। ल हेर्नु, उहाँ योगी नरहरिनाथजीले गुरुजी महाराजले लगाउनु भएको थियो अरे पहिला भन्ने हामीले सुन्छौँ। अब भने हामी आफैले देख्न पायौँ, आफैले दर्शन गर्न पायौँ शतकुण्डीय गायत्रीको टिमको। कति भाग्यमानी रहेछौँ। र यहाँ आज हामी भगवान्लाई विराजमान गर्न आइरहेका छौँ। भगवान्लाई यो हृदयमा, यो मुटुमा चित्र बसाल्न आइरहेका छौँ। हामी पूर्ण कसै काहीँ पनि छैनौँ। हामी पूर्णता हामीलाई छोएकै छैन। पूर्णताले हरेकको जीवनमा एउटा दुःख छ होला, हरेकको जीवनमा एउटा न एउटा कष्ट छ, पीर छ। ल हेर्नु, नभएको कोही पनि छैन। तर आज हामी केही धर्मका बाटाहरू सिकौँ, सत्सङ्गात्मक केही प्रवचनहरू पनि लिउँ भनेर आयौँ। हामीलाई थाहा छ यो जीवन पायौँ हामीले, भगवान्ले दिनु त भयो यो जीवन, तर हामीले यो जीवनलाई सार्थकता भने थोरै पनि तुल्याएका छैनौँ। छोराछोरीले जनै लाउन छोडिदिए। ल हेर्नु, जनै लाउँदा गरुङ्गो हुन्छ र हुँदैन? अरे जनै लाउँदा गरुङ्गो हुन्छ, 6वटा धागाको जनै। जनै लाउन छोडिदिए छोराहरूले, टुप्पी त परेको कुरा छोडिदिउँ, जनै गरुङ्गो हुन्छ, थोरै टिका लगाउन पनि हामीलाई गरुङ्गो हुन्छ। अनि भन्छौँ संस्कृत पढ्न त क्या महान अरे, ओहो भन्छौँ। हामी पनि संस्कृतकै विद्यार्थी भएनौँ, त्यही भएर मैले थोरै कुरा यहाँ जोड्न चाहेको हुँ। संस्कृत पढ्ने त क्या महान अरे भन्ने अरूलाई, अनि आफ्ना छोराहरूलाई जनै लाउन सिकाउँदैनौँ, आफ्ना छोराहरूलाई बिहान उठेर गायत्री जप भन्न सिकाउँदैनौँ, आफ्ना छोराहरूलाई भगवान नाम सङ्कीर्तन गर्नुपर्छ है भनेर हामीले सिकाउँदैनौँ। अनि संस्कार धान्छु भन्छौँ। यो चाहिँ अलि चित्त नबुझ्दो कुरा छ। ल हेर्नु, आफ्ना छोराछोरीहरूले जनै लाउँदैनन्, जनै लाउन लगाउनुपर्छ, संस्कार भन्ने चिज सिकाउनुपर्छ। संस्कारै अब अहिले भन्नुहुन्छ भने हामी त गुरुकुलमा पढियो, तर अरू अरू जो हाम्रा उमेरका हुनुहुन्छ उहाँहरूले गाउँघरतिर बडो बिग्रिएर हिँड्नुभएको छ, थोरै पनि संस्कार छैन उहाँहरूमा। अहिले यहाँ कति हुनुहुन्छ हाम्रो उमेरका त नहुनुहोला, प्यारा ममतामयी आमाहरूलाई मैले देखेँ, तीमा आमाहरूले चाहिँ आफ्ना छोराहरूलाई संस्कार सिकाउनुपर्छ, धर्म सिकाउनुपर्छ। हिन्दू मासिँदै गएको छ, हिन्दू धर्म मासिँदै गइरहेको छ। धर्म भनेको के हो केही थाहा छैन। हामीले यमराजलाई प्रतिज्ञा गरेर आएका छौँ त्यो बेलामा। ल हेर्नु, हामी जब गर्भमा बस्छौँ नि, त्यति बेला गर्भमा हे यमराजजी, हे स्वामी, म अबको अब जन्म लिएँ भने चाहिँ प्रभुको नामै सङ्कीर्तन गरेर फेरि आउनेछु, अब भने चाहिँ वैकुण्ठमा जानेछु, अब पनि मेरो जन्म भएछ भने म वैकुण्ठमा जानेछु। अब म जुन आमाको गर्भबाट जन्म लिनेछु त्यही आमाको गर्भबाटलाई, त्यही गर्भलाई सार्थकता तुल्याउँदै मैले धर्म गर्नेछु, तीर्थ सेवन गर्नेछु, हरिनाम सङ्कीर्तन गर्नेछु भनेर आयौँ। प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अब त, प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अब त, सीताराम भजने छु विषयहरूमा छाडी ममता। विषयमा छाडी ममता, यी ममतालाई छोडिदिन्छु त भन्यौँ हामीले, तर पनि हामी काम क्रोध लोभ मोह मद मात्सर्यकै पछि लागेका छौँ। स्वार्थीपनले घेरिरहेको छ हामीलाई। प्रतिज्ञा त गयौँ गऱ्यौँ हामीले, सीताराम भजने छु विषयहरूमा छाडी ममता भन्यौँ, तर खै ममता छाडेको? अरे दुःख छ, पिर छ, थाहा छ। अरे मेरो सन्तान, मेरो छोरा छोरी, यसले यो खान पुगेन, त्यो खान पुगेन भन्दै हामीले जिन्दगी त्यत्तिकै खेर हाल्छौँ। हरिनाम सङ्कीर्तन गर्नमा हामी थोरै पनि रुचि राख्दैनौँ, राम जप्नमा हामी थोरै पनि रुचि राख्दैनौँ। अनि भन्छौँ यो हुँदैन, यसरी हुँदैन। यो जीवन त पायौँ हामीले, यो शरीर पाएका छौँ। ल हेर्नु, यस्तो हट्टकट्ट शरीर छ मेरो, होइन फेरि म त सानै छु, बच्चै छु, हजुरहरूका भनेको मैले। यत्रो शरीर पायौँ तैपनि हामीले भगवान नाम सङ्कीर्तन गर्न सकेनौँ भने त के काम लाग्यो? त्यो बेलामा मैले यमराजसँग प्रतिज्ञा गरेँ, मैले सीताराम भज्ने छु विषयहरूमा छाडी ममता, प्रतिज्ञा सो बिर्सी तन जन धन खोजी डुलियो। सीताराम भजने हो शिव शिव उसै आज भुलियो। सीताराम भजने छु भनिकन प्रतिज्ञा अघि गरे। अब यमराजले भन्छन्, गयाको तिस आइस कति दिन भजिस भन् अघि सरी। अघि राखेर हामीलाई भन्नुहुन्छ यमराजजीले, कति दिन भजिस, मेरो राम नाम सीताराम कहिले भजिस, हरि हरि कृष्ण राधे श्याम कहिले भजिस, भन् अघि सर भनेर यमराजले बोलाउनुहुन्छ। यसो भन्लान स्वामी मकन यमराज उस बखतमा, कसो भन्नु मैले भुलिकन रहे यस बखतमा। यो समयमा यो सुन्दर चोला मनुष्य चोला पाएको बेलामा पनि मैले सीतारामलाई भुलेँ भने मैले यमराजको समक्ष जब यमराजले अघि आ भनेर बोलाउँछन्, कति पुण्य गरिस् कति पाप गरिस् जोखा निकाल भनेर बोलाउँछन्, त्यति बेला मैले के जवाफ दिनु? के जवाब छ हामीसँग? विषयहरूमा भोगी छौँ, काम क्रोध लोभ मोह मद मात्सर्यमा पछि लागेका छौँ, मेरो छोरा श्रीमान श्रीमती भन्दै जीवन ढल्काएका छौँ। ल हेर्नु, जीवन पाएर पनि मेरै छोरो भन्ने माया गर्ने, मेरै श्रीमती भन्ने माया गर्ने, शरीर त यो पाएर आयौँ तैपनि भगवान्लाई हामीले कहिले याद गर्ने, कहिले सम्झने? प्रभु अहिले त के छ भने भोग लगाएर शुद्ध खाँदैनौँ हामी, भगवान्लाई भोग लगाउनु न कमसेकम। हामी त भगवान्का अंश हौँ। ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्याम जगत, यो सबै भगवान्द्वारा व्याप्त छ। हामी भगवान्कै सन्तान हौँ, तर पनि हामीले भगवान्लाई नचढाइकन खान्छौँ। तुदीयमस्तु गोविन्द तुभ्यमेव समर्पय। भगवान्लाई भोग लगाएर खानुपर्छ, भगवान्लाई चढाएर खानुपर्छ। प्रभु आज यो जुन मस्त जीवन छ, मैले सारा कुरा चढाउन त म तिमीलाई नसकुला, म तिमीलाई फुल कहाँ कहाँ खोजेर चढाउँ, राम्रा फुल नहोला मसँग, धन सम्पत्ति नहोला मसँग, म त्यो नीच अधम होला जो तिमीलाई म पुकार्न नसकुला। हे प्रभु, जो चिज मसँग छैन त्यो तिमीलाई मैले दिन नसकुला, अर्पण गर्न नसकुला। तर एउटा कुरा चाहिँ छ प्रभु, मसँग एउटा भाव छ, त्यो भाव म तिमीलाई दिन्छु, तिमीलाई टक्राउँछु। भाव त छ नि हामीसँग। हाम्रो काम पर्ला, स्कुल जाउँला, हामी अफिस जाउँला, हाम्रा विविध कामहरू पर्लान्, तैपनि मनले हरिनाम सङ्कीर्तन गर्न त सक्छौँ, हरिनाम चिन्तन गर्न सक्छौँ, श्रवण गर्न सक्छौँ, स्मरण गर्न सक्छौँ। अहिले त के भएको छ भने मन्दिर जान्छौँ, मन्दिरमा भगवान्लाई दर्शन गर्न त बिरलै भेटिन्छ, तर ल हेर्नु, मन्दिरमा जाने बरु जुत्ता खोल्न मलाई अप्ठ्यारो लाग्छ, बरु म मन्दिरमा जाँदिनँ, तर म फोटो खिचेर जान्छु, राम्रो राम्रो सिन आएको छ ल हेर्नु आज यहाँ भनौँ। अनि सिन निकाल्नको लागि त्यो मन्दिरको दर्शन गर्नु त परै जाओस्, आफ्ना फोटाहरू खिच्नतिर लाग्यौँ। हाम्रो संस्कृति मासिँदै मासिँदै गयो, हामीले धर्म संस्कृति भुल्दै गयौँ। अरूले मात्र कति दिन जोगाइदिन्छ धर्म संस्कृति, हामीले पनि जोगाउनु पर्यो, हामीले पनि सानो इट्टा त थप्नु पर्यो। प्रभु म अरू केही पनि चढाउन सक्दिनँ, म मन्दिर गएर पनि तिमीलाई बरु म दर्शन नगरिकन आएँ, म त्यतिसम्मको नीच रहेछु, अधम रहेछु, त्यो चिज मसँग छैन जो तिमीलाई म चढाउन सकौँ। संसार डुले म सारा देश गएँ, तिमीलाई पुर्याउन सक्ने मसँग धन सम्पत्ति छैन।
तिमीलाई चढाउने मसँग राम्रा राम्रा फुलहरू छैनन् प्रभु, तिमी मसँग प्रसन्न छन के छौ? म त यस्तो नीच छु, अधम छु, ममा केही पनि छैन, म सुन्दर छैन, म योग्य छैन, म बलवान छैन। मलाई हेर्नु, म भक्ति मार्गमा पनि लागेको छैन, तर प्रभु तिम्रो नाम भने म हर बखत सङ्कीर्तन गर्छु, तिम्रो नाम भने हर बखत लिन्छु भन्नु पर्यो। निदाउनु भयो र छैन? ननिदाउनु है। हे प्रभु, यो मेरो सारा जुनी छ, मैले फुल अर्पण गर्न नसकुला, तर मेरो यो सारा जीवन तिमीलाई अर्पण गर्छु। यो जुनी दियौ मलाई, अब अर्को जुनी प्रभु तिमीसँगै तिम्रै साथमा रुन आउँछु, तिमीसँगै तिम्रो दर्शन बिना बस्न नसक्ने भएर आउँछु, तिम्रै दर्शन गर्न आउँछु भनेर हामीले भगवान्लाई भनौँ। अरू हाम्रो कोही छैन, छोरा छोरी बनाउला, श्रीमान श्रीमती बनाउला, हेर्नु त्यो पनि केही स्वार्थले भरिएको छ। अहिले त के छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउला, त्यो पनि स्वार्थले भरिएको छ। जब हजुरसँग खोजिएको चिज हुन्छ, त्यो चिज नष्ट हुन्छ, त्यति बेला थाहा हुन्छ कि म त कोही पनि रहेनछु, यो संसार स्वार्थी रहेछ। सबैभन्दा सुरुमा हामीले भक्तिलाई जगाउनु पर्यो, त्यसपछि ज्ञानलाई जगाउनु पर्यो, त्यसपछि वैराग्यलाई जगाउनु पर्यो, अनि बल्ल हामीले मुक्तिको बाटो पहिल्याउन सक्छौँ। दुःख कसको जीवनमा पर्दैन? दुःख सबैलाई पर्छ। पर्छ, कसैलाई छोराको अस्ट्रेलियामा भिसा लागेन भनेर पर्छ, कसैको जापानमा भिसा लागेन भनेर पर्छ, कसैको सरकारी जागिरमा नाम निक्लिएन भनेर पर्छ। तर नि जति जति बेला मलाई दुःख पर्छ त्यति त्यति बेला मात्र मैले तिमीलाई सम्झिन्छु प्रभु। एउटा कुरा सुनाइदिउँ, कुन्ती माता हुनुहुन्थ्यो, सुन्नुभयो होला कुन्ती माता। कुन्ती माताले जब विजय तिलक लगाए पाण्डवहरूले, अनि कुन्ती माताले भन्न थाल्नुभयो, प्रभु मेरो तिमी बाहेक अरू कोही पनि छैन, हजुर बाहेक मेरो कोही पनि छैन। मैले हर बखत हजुरलाई चाहन्छु, मैले जहाँ जान्छु हजुरलाई सोध्छु, हजुरलाई सम्झन्छु। म खुसी भएँ। भन्नुहोस् कुन्ती फुपू, के माग्नुहुन्छ? वर माग्नुहोस् भन्नुभयो। कुन्तीले भन्नुभयो, जे माग्छु दिनुहुन्छ भन्नुभयो। हुन्छ दिउँला भन्नुभयो भगवान्ले। प्रतिज्ञा गर्नुहोस्, दिनुहुन्छ या दिनुहुँदैन? यदि प्रतिज्ञा गर्नुहुन्छ भने म फिक्स भएर बस्नेछु। दिने हो प्रतिज्ञा भन्नुभयो कुन्ती माताले। हुन्छ, प्रतिज्ञा छ कुन्ती फुपू हजुरलाई भन्नुभयो। के हो छिटो भन न, मलाई सुन्न आतुर व्यातुर भएँ। उता शिवजी पनि ढकढकमाउन थाल्नुभयो, लौ यिनले के माग्ने हो। ब्रह्माजी पनि डराउन थाल्नुभयो। उता इन्द्रजी जो अश्वमेध यज्ञ, सयौँ अश्वमेध यज्ञ गर्दा शुद्ध उनको आसन हल्लिन थाल्छ, ती इन्द्रजी पनि डराउन थाल्नुभयो। ओहो, भगवान्ले त अब के वर दिनुहुने हो, कुन्ती मातालाई के वर दिनुहुने हो, मेरो इन्द्र आसन त डगमगाउँछ कि भनेर इन्द्रजी पनि डराउनु भयो। ल माग्नुहोस् न त छिटो, के माग्नुहुन्छ मा फुपू भनेर भगवान्ले भन्दा, विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् अपुना भवदर्शनम् भन्नुभयो कुन्ती फुपूले। ओहो, के भन्नुभयो फुपू हजुरले, यत्रो दुःखै दुःख मात्र घेरिनुभयो आजसम्म, यत्रो दुःखै दुःखमा मात्र घेरिनुभयो आजसम्म, अझ अब सुख पाउने बेलामा पनि यस्तो वर माग्नुभयो। बुझ्नुभयो के वर माग्नुभयो? म नेपालीमा अर्थ लगाउँछु ल, हुन्छ? हे प्रभु, मलाई दुःखै दुःख आइपरोस्, मलाई जहाँ जहाँ दुःख पर्छ हजुरले सहयोग गर्नुभएको छ, हजुरका हातहरू मेरो शिरमा परेका छन् प्रभु, मलाई हरेक क्षण हरेक बखत मलाई दुःख आइपरोस्। यत्र यत्र जगद्गुरु जहाँ जहाँ मलाई दुःख पर्छ प्रभु, त्यहीँ त्यहीँ मैले हजुरलाई पाउनेछु। मलाई दुःखै दिनुहोस् अबका दिन भने, अबको समय भने मैले दुःखै दुःख कटाउनु परोस्। किन? ल हेर्नुहोस्, कुन्ती माताले किन दुःख माग्नुभयो? हामीले नि जब हामीलाई दुःख पर्छ अरे, जब हामीलाई कष्ट पर्छ अरे, हात काट्छ अनि सम्झन्छौँ, प्रभु लौ यो त के भयो, हात काट्यो, भगवान्लाई सम्झियौँ। दुःख पर्यो, ज्वरो आयो, लौ न प्रभु म त मर्छु कि क्या हो भन्यौँ, भगवान्लाई सम्झ्यौँ, प्रभुलाई सम्झ्यौँ। जति बेला हामीलाई दुःख पर्छ, जति बेला हामीलाई पिर पर्छ, कष्ट पर्छ, त्यति बेला हामीले भगवान्लाई सम्झिन्छौँ। र आज कुन्ती माताले पनि यही माग्नुभयो, प्रभु मलाई हरेक क्षण हरेक बखत दुःखै मात्र दिनुहोस्, म दुःख मात्र चाहन्छु। किन? जति जति बेला मलाई दुःख पर्छ त्यति त्यति बेला प्रभु हजुरको साथ पाउँछु मैले। दुःख नभएको क्षण नहोस् प्रभु, मलाई हरेक बखत मलाई दुःख होस् भनेर दुःख माग्नुभयो। हाम्रो जीवनमा पनि छन् दुःखहरू, ती दुःखलाई भने हामीले भगवान्सँग लगेर जोड्नु पर्यो। प्रभु मलाई दुःख पर्यो, अब हजुरको आशीर्वाद चाहियो प्रभु। प्रभु हरि हरि राम राम, श्री राम राम रामेति रमे रामे मनोरमे, सहस्र नाम तत्तुल्यम राम नाम वरानने। राम नाम जप्न सकौँ मैले, राम नाम जप्न सकौँ मैले, हरि नाम जप्न सकौँ मैले प्रभु। तसर्थ मलाई दुःखै दुःख दिनुहोस्। हाम्रो जीवनमा पनि कति दुःख छन्। यसो उमेर बढ्दै जान्छ, पढाइको दुःख छ, थोरै उमेर बढ्दै जान्छ, फेरि दाजुभाइमा रिस खटपटहरू चल्दै जान्छ, त्यहाँ पनि दुःख छ। थोरै उमेर बढ्दै जान्छ, लौ यो सम्पत्ति छोरालाई दिने, त्यो सम्पत्ति कसलाई दिने भन्नेतिर पिर। अलि उमेर बढ्दै जान्छ, अब हिँड्न सकिँदैन, आँखाले देख्दैन, ल हेर्नु तिरमिर तिरमिर, शरीरले पनि काम पाउन छोडिसक्यो। जो वृद्धावस्था पाउनुभएको छ, अहिले वृद्धावस्थालाई भोगिरहनु भएको छ। अहिले मात्र होइन, हामी पनि वृद्धै हुने हो, सबै वृद्ध हुने हो। र यो वृद्धावस्थामा पनि भगवान हामीले सङ्कीर्तन नगर्ने, वृद्धावस्था चिन्ताले मग्न हुन्छ। बालस्तावत क्रीडासक्त, बाल्यावस्था खेल्दैमा सकियो है, यताउता फुटबल भन्यो, क्रिकेट भन्यो, खेल्दै सकिन्छ। तरुणावस्था तरुणी सक्त, आहा कति राम्रो। अहिले हामी यो उमेरमा छौँ होला, कति हुनुहुन्छ गुरुहरू पनि, अग्रजहरू पनि। तरुणस्तावत तरुणासक्त, जब हामीलाई तरुण अवस्था आउँछ तरुणीतिर आसक्त हुन्छौँ, प्रेमीतिर आसक्त हुन्छौँ। जब हामीलाई वृद्धावस्था आउँछ त्यति बेला हामी चिन्तामग्नमा हुन्छौँ, प्रभु यो वृद्धावस्था लागिसक्यो मलाई, अब मेरो शरीर पनि डगमगाउन थालिसक्यो, मैले आजसम्म भगवान हजुरलाई भजेको छैन, प्रभु आजसम्म मैले हजुरको नाम सङ्कीर्तन गरेको छैन, अब भने मैले यमराजलाई के उत्तर दिने हो, केही छैन मसँग उत्तर। यत्रो दिन पाएँ, यत्रो मनुष्य चोला पाएँ, संसार पाएँ, आमाले मलाई यत्रो संसार देखाउनु भयो, त्यत्रो ममता गरेर आमाको ममता भयो र म भएँ, संसार मेरो भयो। ल हेर्नु, संसार हाम्रो भयो आमाले देखाएर, त्यो जुनी पनि त्यो गर्भबाट आएर हामी यो जुनी पायौँ, त्यही पनि प्रभु हजुरको नाम मैले सङ्कीर्तन गर्न सकिनँ। ठिक छ, सङ्कीर्तन गर्न सकिनँ, तर मैले आफ्ना छोराछोरी सन्ततिलाई शुद्ध मैले सत्प्रेरणा दिन सकिनँ, सत्मार्ग दिन सकिनँ। उनीहरूलाई जनै लगाऊ है, टिको लगाऊ है भनेर मैले सिकाइनँ, टुप्पी पाल है भनेर मैले सिकाइनँ, सत्सङ्गत गर है भनेर मैले सिकाइनँ, गुरु साधु सन्तको सङ्गत गर है भनेर मैले सिकाइनँ। मेरो त कुरा परे नै जाओस्, हरिनाम गरेको छैन, सङ्कीर्तन गरेको छैन, प्रभु तिमीमा चिन्तन पनि गरेको छैन, मेरो कुरा त परै जाओस्, मैले छोराछोरीलाई शुद्ध मैले सत्मार्ग दिएको छैन। हामी सबैका छोराछोरी छौँ, हुनुहुन्छ, उनीहरूलाई भन्नु पर्यो, सिकाउनु पर्यो, अरे जनै लगाऊ है आजबाट। ए व्रतबन्ध हुन्छ, व्रतबन्ध भएको 3 दिनमै जनै फालिदिन्छन् आजकल स्वाहा। यो चाहिँ बडो दुःख लाग्दो कुरा छ।
संस्कार हाम्रो कहाँ पुगिसक्यो, संस्कृति हाम्रो कहाँ पुगिसक्यो। भगवान थिम गएर धूपबत्ती आरती गर्दैमा हामीलाई धर्म हुने होइन, हामीमा भाव हुनु पर्यो, हामीले सन्ततिलाई संस्कार सिकाउनु पर्यो। र अनि बल्ल यो मनुष्य चोला पनि सार्थक हुन्छ। यदि हामीले संसारमा जन्म त लियौँ, तर जन्म लिएर पनि यही विषय आसक्तमै हरायौँ भने, यही डुबुल्की लगायौँ भने, यही उत्तर पुत्तर गऱ्यौँ भने अनि भएन उही गति, फेरि यमराजकै पासोमा गएर फेरि फर्किनु परेन। मांस लुब्ध यथा मत्स्यो लोहङ्कुम च न पश्यति। जसरी मांसमा लुब्ध भएको माछाले, गरुड पुराणमा आउँछ, जसरी मांसमा लुब्ध भएको माछाले त्यो अङ्कुश देख्दैन, माझीले थापेको अङ्कुश देख्दैन, त्यस्तै हामी पनि सुखमा आसक्त भएका, सुख भोग्नैतिर लागेका हामीले पनि यमबाधा न पश्यति। यो मूर्ख, यो शरीरले पनि यमको बाधालाई हामीले देखेका छैनौँ। कस्तो रहेछौ मूर्ख, जब जसरी माछा आज अङ्कुशमा परेर फस्छ, माझीले थापेको जुन अङ्कुश छ त्यसमा परेर फस्छ, त्यस्तै हामी पनि यमको बाधामा फसेका छौँ। यो जुनी पायौँ, सबैभन्दा महत्त्वपूर्ण जीवन पाएका छौँ हामीले। अरू अरू चराचुरुङ्गीको जीवन हुन्छ, तिनीहरू मर्ने मात्रै हो, उनीहरूले तर हरिनाम सङ्कीर्तन गर्दैनन्। हामीले भने गर्न पाएका छौँ। कहिले गर्ने? उमेर सकिएन, 80-90 लागिसक्यौँ, छोराले सैयादान गरिदिएला भनेर बस्छौँ, छोराले पददान गरिदिएला, दशदान गरिदिएला, त्यसपछि तर्छु होला भनेर बस्छौँ। हामीले नगरे कसले गरिदिने हो? उनीहरूले त थोरै सहज पुर्याउने हुन्। धर्म गर्ने त हामीले हो नि, कहिले गर्ने हो र? समय भएन। अब बुढेसकालमा नि जति बेला हामी तत्पर हुन्छौँ यमराजतिर जानको लागि, त्यति बेला बरु हामीलाई पिर लाग्छ। ल हेरौँ, अरे गुरुहरूले दिएको त्यो सत् मार्गलाई मैले फलो गरेको भए, अवलम्बन गरेको भए, अनि मातापिताले दिएको त्यो सत्मार्गलाई मैले अवलम्बन गरेको भए आज म थोरै भए पनि खुसी हुन्थेँ। किन? अरे मैले सङ्कीर्तन गरेको हुन्थेँ। गुरुहरूले जहिले पनि राम सङ्कीर्तन गर्न भन्नुहुन्छ, धर्मलाई पहिले आउन सङ्कीर्तन सचेत गराउनुहुन्छ। मैले आज पनि त्यही गर्थेँ होला। यो मृत्युको अवस्थामा बसिरहेको छु म, गिडगिड गिडगिड सास आइरहेको छ, तुलसीको मोठमा लाने बेला भइसकेको छ। अब भने बडो दुःखमा, बडो पिरमा, बडो कष्टमा रोइरहेको छ, त्यो मन रोइरहेको छ। छोरा गीता पाठ सुनाइदेन, छोरा भागवत पाठ सुनाइदेन, गुरुहरू ल्याएर गीता पाठ लगाइदेन भन्छ। हामीले जपेका छैनौँ। फेरि हामीमै थोरै कमी कमजोरी छ। हामीले त्यो कमी कमजोरीलाई अहिले नै बुझ्यौँ र त्यसलाई पहिले आएर हरिनाम सङ्कीर्तन गर्नुपर्छ। प्रभु मेरो त कोही पनि रहेनछ, यस स्वार्थले भरिएको यस संसारमा म पिरलिरहेको रहेछु, डुलिरहेको रहेछु, छोरालाई मेरो आफ्नो भनेको रहेछु, श्रीमतीलाई मैले आफ्नो भनिरहेको छु, तर प्रभु मैले आफ्नो भन्ने पर्ने त हजुर हुनुहुँदो रहेछ, मैले हजुरलाई बिर्सिसकेँ, मैले त्यो बेलामा सङ्कीर्तन गरेनछु, त्यो बेलामा सम्झिनेछु। र यो समयमा र त्यो मृत्युको अवस्थामा बिचरा कति रुन्छ होला, कतिको यमको बाधालाई सम्झन्छ होला। के गर्ने? त्यति बेला सम्झेर केही हुन्छ र? हुँदैन। जति बेला सम्झिनु पर्ने हो, जति बेला उमेर रहँदै सम्झिनु पर्ने हो, जति बेला यो शरीर हिष्टपुष्ट हुँदै सम्झिनु पर्ने हरिलाई, ती हरिलाई आज हामीले सम्झेका छैनौँ, बिर्सेका छौँ, सन्मार्गमा लागेका छैनौँ, हामी दुःखैको पछि लागेका छौँ। दुःखै कमाउनको लागि दुखाइलाई हेरिरहेका छौँ, दुःखमय पिरोलिएका छौँ। अनि हेर्नु, अब भन्दैन नि यमराजले त्यो बेलामा, तैँले यत्रो जुनी पाई सफल पारिस् त आफ्नो जुनीलाई। त्यति बेला मैले कसरी भन्ने होला प्रभु, मैले सीताराम भजिनँ, मैले राम राम भजिनँ, मैले जे गर्नुपर्ने हो त्यो मैले गरिनँ भन्दै हामी रुन्छौँ। बडो दुःख छ, बडो पिर छ। हाम्रो सम्पत्ति भनेकै हरिनाम सङ्कीर्तन गर्ने हो। हाम्रो जुन दुर्गति छ नि, त्यो नै हामीले हरिलाई सम्झनु हो, बिर्सनु हो। हाम्रो जुन सम्पत्ति त्यो हरिलाई सम्झनु र हाम्रो जुन दुर्गति त्यो हरिलाई बिर्सनु हो। त्यो भक्तको लागि, त्यो एउटा भगवानको प्रिय भक्तको लागि त्योभन्दा ठुलो कुरो केही पनि हुन सक्दैन। यो जुनी पायौँ हामीले, यो जुनीलाई सार्थकता तुल्याउनुपर्छ। यो जुनीलाई भगवान नाम सङ्कीर्तनमा अघि बढाउनु पर्छ। यो जीवनलाई प्रभु म तिम्रै हुँ भनेर भगवानको शरणमा पर्नुपर्छ। आज समय कम छ, भक्तजनहरू पनि धेरै हुनुहुन्छ, यहाँ वक्ताहरू पनि धेरै नै हुनुहुन्छ। समय कम भएको कारणले मलाई अझै पनि बोल्न मन छ, अझै पनि हजुर समक्ष हजुरहरूसँगै खेल्न मन छ, हजुरहरूसँगै हजुरहरूलाई नै भगवानका केही गुणानुवाद सुनाउन मन छ, तर समयको अभाव छ।